दर्शकवृन्द, धेरै समयदेखि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सबैको कुरा सुनेर यातना दिँदै आइरहेको थियो। तसर्थ हुँदा हुँदा आफ्नै श्रीमतीलाई आफ्नै दाजुसँग नाजायज सम्बन्ध रहेको भन्दै घिनलाग्दो आरोप लगाउँदै घरबाट नै निकालिदिएको थियो भुपेन्द्रले विगतका दिनहरूमा। तसर्थ आफ्नो आमा सिकिस्त बिरामी भएर खर्च नभएपछि आफ्नै गरगहना आफ्नो श्रीमानलाई नसोधी बेचेर आमाको उपचार गरेको भन्दै भुपेन्द्रले आफ्नो श्रीमतीलाई घरबाट निकालिदिएको दृश्यहरू हामीले अघिल्लो एपिसोडहरूमा देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने त्यति धेरै माया गर्ने र त्यतिखेर धेरै बुझ्ने श्रीमती भुन्टीलाई गरेको पापको प्रतिफल भुपेन्द्रले यतिखेर भोगिरहेका छन्। हो दर्शकवृन्द, आफ्नो दाई भाउजूबाटै तिरस्कार भइसकेका छन् भुपेन्द्र। तसर्थ दाई भाउजूले 24 घन्टाको समय अवधि दिएर यो कम्पनीमा लगानी गरिदिएको सारा धन सम्पत्ति हाम्रो नाम गरिदिनु, होइन भने वकिलले तयार पारेको यो कागजमा सही छाप गरिदिनु, त्यो पनि भएन भने तपाईँ चौकी जान तयार हुनुहोस्, यानि कि जेल जानको लागि तयार हुनुहोस्, त्यसको लागि कसैले रोक्न सक्दैन भनेर आफ्नो दाई भाउजूले यस खालको कुराहरू गरेपछि भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग सहयोग गरिदिनको लागि अपिल गर्दै पटक पटक फोन कल गर्दै भेट्नको लागि कोसिस गरेका थिए। तसर्थ आफ्नो गर्लफ्रेन्डले भने सबै कुराहरू आफ्नो बुवालाई भनिसकेको र बुवाले नै तपाईँलाई सहयोग गर्नेछन् भनेर यस खालको कुराहरू गरेपछि भुपेन्द्रको गर्लफ्रेन्ड जेरीको बुवाले गुन्डा ल्याएर भुपेन्द्रलाई रामधुलाई गरेर मर्यो भनेर नालीमा फालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो भने त्यति धेरै अपहेलित गरेर त्यतिखेर अपमान गरेर घरबाट निकालिदिएको श्रीमती भुन्टीले बेहोस अवस्थामा फेला पारेर भुपेन्द्रलाई हस्पिटल लगेर आफ्नै सारा रगतहरू दिएर बचाउन भने सफल भएकी छिन् भुन्टी। तसर्थ भुपेन्द्रको यतिखेर होस आइसकेको अवस्था छ भने होस आए पनि भुपेन्द्र भने हिन्डुल गर्न र बोल्न सक्ने अवस्थामा भने छैनन्। दर्शकवृन्द, यो अवस्था देखेपछि भुपेन्द्रको दाजुभाइ धेरै आत्तिएको छ भने भुपेन्द्रको आमा पनि गाउँबाट छोरी भूमिकाको विवाहको किनमेल गर्नको लागि सहर झरेको बालकुमारी आफ्नै ठुलीबारीबाट धेरै अपहेलित भएपछि र आफ्नो छोरो भुपेन्द्र हस्पिटलमा बेहोस अवस्थामा छन् भन्ने कुरो थाहा पाएपछि एकदमै आत्तिँदै हस्पिटलतर्फ दौडिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अब भूमिकाको विवाह धुमधाम गरिदिने सपना सबैले देखेका थिए, तर यतिखेर भने भुपेन्द्रको बेहोस हुनु र भूमिकाको ठुलो दाइ र भाउजूले भूमिकाको विवाहमा सहयोग नगर्नुको कारणले गर्दा भूमिकाको विवाह हुन सक्दैन कि भन्ने हामीलाई विश्वास लागिरहेको छ। हो दर्शकवृन्द, यसरी भुपेन्द्रलाई बेहोस भएको कुरा भने उता गाउँमा भुन्टीको ससुराबा र सुकुमायालाई भने पक्कै पनि थाहा छैन। दर्शकवृन्द, अब भुन्टी सिरियलमा के होला त त्यो थाहा पाउनुको लागि भने पक्कै पनि हामीले अर्को भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद। जय नेपाल।